डाली डाली फुल फुल्यो।
ओके।
डाली डाली फुल फुल्यो, पात पातमा भोले, फुल भुल्यो भमरामा, फुल भुल्यो भमरामा, कुन्नी के मामा भोले, कुन्नी के मामा भोले।
डाली डाली फुल फुल्यो, पात पातमा फुले, फुल फुल्यो भमरामा, फुल फुल्यो भमरामा, कुन्नी के मामा भुले, कुन्नी के मामा भुले।
केटीको दुईटा हुन्छ, महिलाको तिनटा हुन्छ, के होला ल? हाम्रो पुष्कलजीलाई केटीको दुईटा हुन्छ, महिलाको तिनटा हुन्छ, के हो यो?
केटीको दुईटा हुन्छ, महिलाको तिनटा। जिउन गाह्रो हुँदो रहेछ माया टुटेपछि, सिउन गाह्रो हुँदो रहेछ मन फाटेपछि।
पहिले पहिले चाहिँ एकदमै पुरानो ड्याडीले नि पुरानो गाउनुहुन्थ्यो, मम्मीले नि पुरानो गीत गाउन भनेर सुनाउनुहुन्थ्यो। अनि पुरानो तारादेवीको अनि अरुणा लामाको सुन्थेँ। अनि पछि आफू ठुलो हुँदै हुँदै गएपछि एउटा प्रोग्राम आयो ठ्याक्कै खोटाङ सुगम स्टार।
हजुर।
अनि त्यतिखेर चाहिँ मैले अन्जु पन्तको एकदमै फोकस गर्थेँ उहाँको। यस्तै रहेछ यहाँको चलन, यस्तै रहेछ यहाँको चलन, हार्नेको आँसु आँसु, जित्नेको हाँसो हाँसो, हार्नेको आँसु आँसु, जित्नेको हाँसो।
तपाईँहरूले चाहिँ योभन्दा अगाडि यस्तो खालको गेमहरू खेल्नु भएको छ कि छैन?
छैन, खेला छैन।
छैन, आज फर्स्ट टाइम।
छैन है। कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै।
ओके, डर्टी माइन्ड भन्ने बित्तिकै दिमागमा कस्तो खालको क्वेसन
अनि एकदमै डर पनि लागिरहेछ, कस्तो चाहिँ क्वेसन आउने हो भनेर एकदमै सोचिरहेको छु।
सोचिरहनु भएको छ? कहिलेकाहीँ सुन्नु भएको छ कि छैन डर्टी माइन्डवाला क्वेसन भन्ने?
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, भागेर।
एचडी अफिसियल टिभीलाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई दबाउनुहोस्।
आदरणीय दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ हामीलाई विभिन्न युट्युब च्यानल मार्फत र सदा चाहिँ आज पनि म प्रतिना दुईजना गेस्टको साथमा उपस्थित भइसकेकी छु र आज मसँग हुनुहुन्छ हलेसी साइनो स्टारको उपाधि जित्नुहुने पुष्कल राई हुनुहुन्छ। साथमा उहाँको साथमा आज एकजना लेडी पनि हुनुहुन्छ र उहाँ हुनुहुन्छ भर्खरै नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नो कदम अगाडि बढाउँदै हुनुभएको मन्मा बि राई। सो आज म उहाँहरूसँग एकदमै रमाइलो कुराकानी गर्नेछु, साथमा आज रमाइलो रमाइलो गेमहरू पनि खेल्छौँ र उहाँहरूको हामी गीत त अभियसली सुन्ने नै छौँ, तर फ्रेसमा पनि चाहिँ हामी उहाँलाई स्वागत गरौँ। र स्वागत गर्नुभन्दा अगाडि चाहिँ म तपाईँलाई एउटा रिक्वेस्ट गर्छु। के रिक्वेस्ट गर्छु भने आज हामीले जुन भिडियो तपाईँहरूलाई देखाइरहेका छौँ यो भिडियो चाहिँ तपाईँहरूले सक्नुहुन्छ भने एक सेयर गरिदिन सक्नुहुन्छ, किनभने उहाँहरू एकदमै नयाँ हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हौसला पनि मिल्छ र एउटा तपाईँहरूको सम्मान पनि हो यो। र प्लिज तपाईँहरूले एक सेयर यो भिडियोलाई गरिदिनु होला र यदि तपाईँलाई यस्तै यस्तै नयाँ प्रतिभाहरू हेर्न मन छ भने चाहिँ तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला भन्दै हाम्रो अतिथिहरूलाई हाम्रो फ्रेममा welcome गर्छु। ओके, दुवैजनालाई हाम्रो युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद र एचडी अफिसियल टिभी हेर्नुहुने सम्पूर्णमा नमस्ते भन्न चाहन्छु।
हजुर, धन्यवाद र एचडी अफिसियल टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई पुनः नमस्कार भन्न चाहे।
ओके, दुवैजनाको हालखबर के छ त सुनाइदिनुहोस् न।
दुवैजनाको भन्दा मेरो चाहिँ एकदमै ठिकै छ, उहाँको चाहिँ थाहा छैन।
हजुर, मेरो पनि एकदमै ठिक छ।
पुस्कलको के छ? के छ? दुवैजनाले चाहिँ आफ्नो हालखबर समग्रमा भन्न नमिल्ने हो?
होइन होइन, त्यस्तो होइन, अब होइन, उहाँ पनि ठिकै हुनुहुँदो रहेछ। अब के भने
थाहा थिएन नि त।
भर्खर मात्रै थाहा भयो।
हजुर, भर्खर थाहा भयो, उहाँले पनि भन्नुभयो, मैले पनि भनेँ नि त।
ओके, पछिल्लो समयमा चाहिँ निकै दुवैजना होइन एकदम भाइरल हुँदै हुनुहुन्छ होइन, यहाँहरूको भेट कसरी भयो यो बारे पनि थोरै जानकारी गराइदिनुहोस् न।
हाम्रो भेट चाहिँ भन्दाखेरि अस्ति नै इन्टरभ्यू थियो अस्तिको दिन, अनि त्यही आइएमई मिडियाद्वारा हाम्रो इन्टरभ्यू गर्नुभएको थियो, त्यतिखेर नै हाम्रो भेट चाहिँ भएको थियो।
हजुर। ओके, अनि पुस्कलजी कतिको खुसी हुनुहुन्छ हाम्रो मन्मा बि राईलाई भेट्दाखेरि चाहिँ?
उहाँलाई म भेट्दा एकदमै खुसी छु।
हजुर।
त्यही हो, अब एउटा उयोमा लागिसकेपछि साथीहरू भेटिन्छ र उहाँहरूलाई मैले पनि भेटेको छु र रमाइलो हुनुहुँदो रहेछ, खुसी लागिरहेछ।
हजुर, इन्टरभ्यूको क्रममै भेट्नुभयो, रमाइलो हुनुहुँदो रहेछ।
हजुर हो,
ओके, मन्मा बि हाम्रो पुस्कलजी चाहिँ कस्तो हुनुहुँदो रहेछ? उहाँले तपाईँको तारिफ गरिसकेपछि तपाईँले उहाँको तारिफ गर्नुपर्ने हुन्छ अब।
उहाँको पनि तारिफ गर्ने ओर नै छैन, उहाँ एकदमै राम्रो हुनुहुन्छ होइन। अब गीत पनि एकदमै मिठो गाउनु हुँदो रहेछ अनि रमाइलो पनि एकदमै।
हजुर। ओके, तपाईँहरू एकअर्काको तारिफ गरिरहँदा मैले तपाईँहरूको तारिफ पनि गर्न सकिनँ, किनभने एउटा मैले सुनेको थिएँ कि हजार शेष नागहरूको नागले पनि तारिफ गर्न सक्दैन अरे, त्यस्तै तपाईँहरूको पनि तारिफ गर्न सकेन। र अब हामी सुरुमा एउटा गीत सुन्छौँ, त्यसपछि कुराकानीलाई अगाडि बढाउँछौँ है त।
ओके,
ओके, कोबाट सुरु गरौँ त? पुस्कलबाट गरौँ कि यताबाट गरौँ? होइन, लेडिज फर्स्ट भन्छ है, हामीले यो रुललाई
हुन्छ, हस्। ओके, ल
तर आज
फलो
लेडिज चाहिँ फर्स्ट।
बोइज
ओके ओके, लेडिज चाहिँ फर्स्ट ल।
गरौँ है त। Okay, ladies first.
Okay.
Okay.
यो चाहिँ मेरो आफ्नै गीत रहेको छ, भर्खरै रेकर्डिङ भएको, जुन शब्द सङ्गीत रहेको छ आदरणीय अङ्कल मेरो पदम किराँती, उहाँलाई सम्झिन चाहन्छु। हुन्छ। मलाई आँसुको भेल दिने भए मेरा खुसी सबै त्यतै लिने भए, सुम्पिदिन्छु खुसी सबै तिम्रै लागि, मलाई आँसुको भेल दिने भए मेरा खुसी सबै त्यतै लिने भए। Thank you. यो चाहिँ युट्युबमा आउन लागेको छ, तपाईँहरूले सुनेर प्रतिक्रिया दिनुहुन अनुरोध गर्दछु।
Oh my God, यति मिठो आवाज छ हाम्रो मन्मा बि राईको। हाम्रो पुस्कलजी पनि निकै घोरिएर सुनिरहनु भएको थियो होइन, पक्कै पनि उहाँले रिप्लाई दिनको लागि होला होइन।
हुन्छ, म उहाँको गीतकै म रिप्लाई दिन्छु।
ओके।
मैले गाउन गइरहेको गीत चाहिँ यो आदरणीय गायक शिव परियार दाईको हो र सबैले सुनि पनि सक्नुभयो होला। र
हजुर।
बाँचेको छु आजसम्म तिम्रै कारण भन्ने गीत एकदमै यो चर्चित गीत रहेको छ।
भनेपछि यहाँहरूको दुईजनाको कम्बिनेसन पनि एकदमै मिल्ने रहेछ होइन?
हो भन्नुपर्छ।
यो गीतबाटै थाहा हुन्छ कि उहाँले, किनभने त्यस्तै टाइपको गीत गाइदिनु भयो, तपाईँले त्यस्तै खालको अब रिप्लाई दिँदै हुनुहुन्छ भनिसकेपछि यहाँहरूको बन्डिङ पनि एकदमै मिलेको छ भन्दै हाम्रो पुस्कलजीले अब एउटा गीत सुनाउनुहुन्छ।
हुन्छ, हस्, म सुनाउँछु। बाँचेको छु आजसम्म तिम्रै कारण, बाँचेको छु आजसम्म तिम्रै कारण, दुःख भुली हाँसेको छु तिम्रै कारण, बाँचेको छु आजसम्म तिम्रै कारण, दुःख भुली हाँसेको छु तिम्रै कारण, मरे भने पनि म मर्नेछु प्रिय तिम्रै कारण, मरे भने पनि म मर्नेछु प्रिय तिम्रै कारण, बाँचेको छु आजसम्म तिम्रै कारण। हो। हस्, thank you.
अस्ति मात्रै भेट हुनुभएको थियो है, एकअर्का बिना बाँच्नै नसक्ने हुनु भइसक्यो। के हो यो? खुलाइदिनुहोस् मन्मा बि राई। अघि यहाँहरूको नाम पनि एकदमै कठिन छ, खासमा यो नामको अर्थ चाहिँ के होला?
मनमा अब अर्थ त मलाई थाहा छैन, ड्याड ममलाई नै सोध्नुपर्छ यसको बारेमा चाहिँ, उहाँहरूले नै लगाइदिनु भएको नाम हो।
हजुर। ओके, तपाईँ नेपाली साङ्गीतिक क्षेत्रमा भर्खर भर्खरै हुनुहुन्छ। हाम्रो पुष्कलजी चाहिँ हलिसी साइनिङ स्टारमा चाहिँ विनर भएर आइसक्नु भएको छ होइन। उहाँहरूको पनि अब करियर काठमाडौँमा सुरुवात हुँदैछ। कस्तो हुँदैछ हाम्रो मनमा बिबाटै सुरु जाउँ है त, गरौँ है त।
मेरो म्युजिकहरू चाहिँ कस्तो भइरहेछ भने रेकर्डिङहरूमै बिजी छु अहिले। यस्तै इन्टरभ्यूहरू कसैले अब बोलाइराख्नु भएको छ, अनि त्यही इन्टरभ्यू, रेकर्डिङ, क्लासहरू त्यही हो।
ओके, भनेपछि यो कुरा सस्पेन्समा थियो जुन चाहिँ मैले हाम्रो मन्मा बि राई चाहिँ भर्खर भर्खरै हुनुहुन्छ भनेर अघि भनेको थिएँ, तर तपाईँले थाहा पाइसक्नुभयो होला उहाँ निकै परिपक्व भइसक्नु भएको रहेछ, यो फिल्डमा लाग्नु भएको पनि धेरै भइसकेछ। र अब म उहाँलाई झन् यो बारे मलाई अझ खुल्दुली जाग्यो, किनभने योभन्दा अगाडि मलाई पनि थाहा थिएन, उहाँ र मेरो भेट भनेको फर्स्ट टाइम भएको। र मनमा बि राईजी, यहाँले चाहिँ कतिवटा गीत अहिलेसम्म निकालिसक्नुभयो र कस्तो कस्तो गीतहरू गाइसक्नुभयो, यो बारे पनि हामीलाई जानकारी गराउनु पर्यो।
मैले चाहिँ गीतहरू निकालेको 25 जति भयो, 25 26 कति भयो त्यति नै भइरहेछ होला।
हजुर,
अनि
कस्तो कस्तो खालको गीतहरू गाउनु भएको छ होइन? हजुर
मैले चाहिँ लोकगीतहरू गाइरहेको छु, पूर्वेली लोकगीतहरू अनि आधुनिक गीतहरू त्यस्तै हो।
हजुर। ओके, पूर्वेली आधुनिक गीतहरू गाइरहनु भएको छ।
तर गीतहरू चाहिँ प्रायः घरमा चाहिँ एकदमै सबै प्याटर्नकै
ओके, अघि पनि यहाँले सुनाउनु भएको थियो, जुन फर्स्टमा सुनाउनु भएको गीत पनि यो रेकर्डिङमै छ भन्नुभयो होइन?
रेकर्डिङ भएर मिक्सिङमा दिइराख्नु भएको छ।
हजुर। ओके ओके, तपाईँको अब भने चाहिँ हामी तपाईँकै गीत सुन्छौँ तपाईँकै आवाजबाट है।
हुन्छ।
ओके।
यो चाहिँ आदरणीय दाई ओमप्रकाश राईको शब्द सङ्गीत, उहाँ यो चाहिँ युट्युबमा पनि आइसकेको छ।
हजुर,
हजुरहरूले सुनेर प्रतिक्रिया दिनुहुन अनुरोध गर्दै एक पल बाहर। एक पल बाहर फर्काओ, जिन्दगी अझै बाँकी छ, मेरो दिलमा माया बसाओ, मेरो दिलमा माया बसाओ, जिन्दगी अझै बाँकी छ, एक पल बाहर फर्काओ, जिन्दगी अझै बाँकी छ। Thank you.
यो गीत चाहिँ तपाईँले कहिले तिर निकाल्नु भएको थियो?
यो गीत चाहिँ हामीले रेकर्डिङ गरेको त त्यस्तै त्यस्तै 3-4 मन्थ भयो, अनि युट्युबमा आएको चाहिँ त्यस्तै 2 मन्थ भयो।
हजुर, 3-4 मन्थ। हजुर, 2 मन्थ जति भयो।
हजुर।
खासमा तपाईँ यो साङ्गीतिक फिल्डमा लाग्नु भएको चाहिँ कति वर्षदेखि र कति वर्ष भयो? हजुर।
मैले यो चाहिँ ठ्याक्कै भन्न चाहिँ सक्दिनँ, भन्दा नि मैले गीतहरू चाहिँ मैले घरमा पहिले सानो मैले प्राइजहरू पनि नर्सरी क्लासको पनि छ, यस्तो नर्सरी क्लासदेखि नै मैले फर्स्ट टाइम मैले ट्र्याकमा गीत गाएको भनेको चाहिँ कति 5 क्लासमा हुँदाखेरि गाएको थिएँ।
हजुर।
अनि त्यतिखेर पनि फर्स्ट भएर मैले प्रमाणपत्र हुन्छ त्यतिखेर त दिनुहुन्थ्यो, अनि लिएर घरमा ल्याएको थिएँ मैले। अनि गीत त मैले सानैदेखि नै गीत गाएँ।
सानैदेखि गाउनुहुन्थ्यो। ओके, हाम्रो मन्मा बि राईको करियर स्टार्टिङको पेज पनि हामीले सुनिहाल्यौँ। अब भने हामी पुष्कलजीतिर ढल्कौँ है। पुष्कलजीले फेरि मलाई चाहिँ किन नसोध्या होला भनेर भनिरहनु भएको छ होला। पुष्कलजीको धेरै कुरा आइसकेको छ अगाडि पनि। अब भने चाहिँ मैले पुष्कलजीको बाल्यकालको कुरा चाहिँ अस्ति खोतलेको थिइनँ, आज मन्मा बि राईको कुरा गर्दा गर्दै उहाँको पनि म खोतल्नतिर लागेँ है त। अनि हाम्रो पुष्कलजी सानोमा चाहिँ कतिको गीत गाउनुहुन्थ्यो यहाँ?
सानोमा एकदम रहर लाग्थ्यो गीत गाउन, अनि गीतहरू सुनिन्थ्यो, धेरै गाइन्थ्यो। अब खोटाङमा घाँस दाउरा गर्नु जाँदाखेरि प्रायः गीत गाइन्थ्यो।
हजुर।
अनि गीत गाउन एकदमै मन लाग्थ्यो, अरू जस्तै गाउन कहिले सकौँला, अनि कतिखेर मेरो चाहिँ गीत अरूले यसरी सुनोस्, सुन्न दिन पाऊँ भन्ने थियो।
हजुर।
एकदमै त्यो म्युजिक क्षेत्रमा चाहिँ अलिकति इन्ट्रेस्ट पनि हो र एकदमै मलाई चाहिँ इन्ट्रेस्ट छ र सबैजनाले मन पराउनुहुन्छ र मैले पनि मन पराएको छु र यो बाटोमा लागिरहेको छु।
ओके, तपाईँको त अब पारिवारिक माहौल नै भनौँ एकदमै साङ्गीतिक छ, दाइ पनि गाउनुहुन्छ, दिदीहरू पनि गाउनुहुन्छ। अब त्यही छाया चाहिँ तपाईँमा पनि सरेको हो होइन, त्यही गुण चाहिँ तपाईँमा पनि सरेको हो होइन।
हो, अभियसली।
अनि त्यो सानो बेला घाँस दाउरा गर्दा पनि गीत गाउँथेँ भन्नुभयो, त्यो बेलामा कस्तो खालको गीतहरू गाउनुहुन्थ्यो? आज तपाईँले एउटा सुनाउनु पर्ने हुन्छ।
थियो सानोमा अलिकति मैले बढी फोकस गर्ने, फोकस म आधुनिक गीतलाई गर्थेँ। अनि त्यस आधुनिक गीत त्यही माथि शिव परेरा र प्रमोद खरेललाई अलिकति बढी म गर्थेँ, फलो गर्थेँ।
हजुर। हजुर।
अनि त्यही उहाँहरूको गीतहरू धेरै सुन्थेँ, गाउँथेँ, मन पराउँथेँ र अझै पनि मनपर्छ।
ओके, त्यो बेलामा तपाईँ जब हुनुहुन्छ नि, त्यो बेला सानै हुनुहुन्थ्यो होला होइन? त्यो बेला चाहिँ अलि तपाईँको मुख पनि राम्रोसँग लाग्दैन थियो होला। त्यो बेला कुनै गीत गाएको गीत याद छ अहिले?
मैले अलि धेरै पहिला अलिकति गाइरहेको गीत र अनि अलिक मन लागेको गाइराख्ने गीत चाहिँ मर्ने कसैलाई थियो। त्यो पनि अलिकति त्यो चाहिँ अलिकति गाउनु चाहिँ मन लाग्थ्यो अनि अलिकति गाउनु चाहिँ गाइन्थ्यो तर पनि राम्रो गाइँदैन थियो।
ओके, अहिले हामीलाई राम्रो चाहिएन, त्यो बेला चाहिँ कसरी गाउनुहुन्थ्यो यो गीतलाई? त्यही त्यो बेला होइन, अहिले त अब तपाईँको एकदम म्याच्योर भोइस पनि भइसकेको छ होइन, एकदम राम्रो निखारिसकेको छ। त्यो बेला चाहिँ कसरी गाउनुहुन्थ्यो ल? आज सुनाउनु पर्ने हुन्छ।
अहिले टोनै चेन्ज भएको छ।
टोनै चेन्ज भएको छ, ठिक छ ल।
अनि
यसलाई तपाईँले बनाइ बनाइ गाउनु परेन, त्यो बेला जस्तो गाउनुहुन्थ्यो त्यस जस्तो आउँछ त्यस्तै गाउनु पर्यो तपाईँले।
ओके, म जसरी गाएको थिएँ ट्राई गर्थेँ, म त्यसरी नै गाइदिन्छु।
ओके।
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
वाह वाह, एकदमै राम्रो गीत गाएर सुनाउनु भयो होइन।
Thank you.
अब हामी मन्मा बि राईतिर सर्छौँ। तपाईँ चाहिँ त्यो नर्सरी क्लासमा होइन कस्तो खालको गीत गाउनुहुन्थ्यो होइन? नर्सरी नभनौँ, नर्सरीमा अलिक बिर्सिनु भयो होला, 1 2 तिर।
मैले चाहिँ मेरो ड्याडीसँग सिकिरहेको हुन्थेँ पहिले। अनि ड्याडीले चाहिँ एकदमै पुरानो गीतहरू गाउनुहुन्थ्यो अनि गिटार बजाउनुहुन्थ्यो उहाँले।
हजुर। हजुर।
अनि म पनि मुख नलागी नलागी गीत गाउँथेँ अरे, मलाई ड्याडीले भन्नुहुन्छ अचेल पनि होइन।
हजुर।
अनि त्यतिखेर चाहिँ मैले नर्सरी क्लासमा हुँदा चाहिँ गीत गाएको याद छैन होइन। त्यतिखेरको जे भए पनि एउटा प्रमाणपत्र चाहिँ छ होइन।
अलि हजुर हजुर
अनि पछि 1 क्लासमा हुँदा चाहिँ मलाई कति माया लाग्छ नि मै भन्ने एउटा कुन्ती मोक्तानको गीत एकदमै मलाई उहाँको गीतहरू मेरो ड्याडीले नै एकदमै सुनाउनुहुन्थ्यो।
हजुर।
अनि त्यही गीत गाएको थिएँ अनि त्यही हो।
ओके, आज तपाईँले सुनाउनु पर्यो यो गीत चाहिँ हामीलाई, जति याद छ तपाईँलाई त्यति सुनाउनु पर्यो।
त्यो त मैले बिर्सिसकेँ होला त्यो पनि। हुन्छ, मलाई चाहिँ एकदमै मनपर्थ्यो यो गीत, अहिले पनि मनपर्छ।
हजुर।
कति माया लाग्छ नि मै, कति माया लाग्छ नि मै, ढुङ्ग्री मुन्द्रीको आमाले माया गरी किनिदिएको, आमाले माया गरी किनिदिएको, पल्टाको पेवा पैसा गनिदिएको, बाबाले माया गरी किनिदिएको, आमाले माया गरी किनिदिएको। Thank you.
वाह, एकदमै मिठो होइन। कता कता हाम्रो कुन्ती मोक्तानको फ्लेभर आएको हो कि भन्ने जस्तो पनि भयो हो कि होइन भोइसमा। त्यो बेला चाहिँ होइन हामी सानोमा तपाईँहरू मात्रै होइन हामी पनि गीत गाउँथ्यौँ कि। अनि गीत गाउँदाखेरि चाहिँ अब जो गायक गायिका हुन्छ उहाँहरूकै नक्कल गर्ने, स्वर नक्कल गर्ने भएन भने अझ त्यस्तो टोन ल्याउने पनि धेरै गरिन्थ्यो। यहाँहरूमा चाहिँ कतिको त्यस्तो खालको बानी थियो?
त्यो चाहिँ मलाई पनि एकदमै त्यस्तो चाहिँ हुन्थ्यो होइन। अब मलाई ड्याडीले पुरानो पुरानो गीतहरू सुनाउँदाखेरि हो कस्तो राम्रो, मैले नि यस्तै गाउन पाए हुन्थ्यो भनेर अब आफूले गाउँदा त सेम भयो जस्तो लाग्थ्यो अनि एकदमै खुसी लाग्थ्यो।
हजुर।
अनि ड्याडीले नि राम्रो भयो भन्नुहुन्थ्यो अनि खुसी लाग्थ्यो। अनि अझ धेरै प्रेरणा मिल्दै हौसला मिल्दै गएपछि अब कहिले कुनै कुनै त अब आफूलाई फिट पनि हुने अनि खुसी लाग्थ्यो। अब
कसको भोइस चाहिँ धेरै फलो गर्नुहुन्थ्यो हाम्रो मनमा बिजी?
मैले चाहिँ पहिले पहिले चाहिँ एकदमै पुरानो ड्याडीले नि पुरानो गाउनुहुन्थ्यो, मम्मीले नि पुरानो गीत गाउन भनेर सुनाउनुहुन्थ्यो। अनि पुरानो तारादेवीको अनि अरुणा लामाको सुन्थेँ। अनि पछि आफू ठुलो हुँदै हुँदै गएपछि एउटा प्रोग्राम आयो ठ्याक्कै खोटाङ सुगम स्टार।
हजुर।
अनि त्यतिखेर चाहिँ मैले अन्जु पन्तको एकदमै फोकस गर्थेँ, उहाँको भोकललाई चाहिँ मैले फलो गरिरहन्थ्यो, अन्जु पन्तकै हो, अन्जु पन्त।
ओके, हाम्रो पुस्कलजी।
सानोमा गीत गाउँदाखेरि शिव पराईको, प्रमोद खरेलको भोकल एकदमै राम्रो छ र उहाँहरूको जस्तै बनाउनु खोज्थेँ अनि एकदमै बनाउनु मन लाग्थ्यो तर बन्दैन थियो।
कतिको रिस उठ्थ्यो त्यो नभन्दाखेरि चाहिँ?
रिस त्यस्तो बनाउनु खोजेपछि नबनेपछि जसलाई पनि रिस त उठ्छ नि। अनि बनाउनु मन लाग्थ्यो अनि घरिघरि चाहिँ बन्ने जस्तो लाग्थ्यो अनि खुसी लाग्थ्यो। त्यो गर्दै बनाउँदै गाउँदै गाउँदै अहिले यो स्टेजमा आइपुगेको छु। अनि एकदमै उहाँहरूको भोकल चाहिँ मलाई एकदमै मनपर्छ उहाँहरूको भोकल।
मनपर्छ है।
हजुर।
तपाईँहरूको आफ्नै नेचुरल भोइस यति राम्रो छ होइन, पछि तपाईँहरूको फलो गर्ने पनि धेरै हुनुहुन्छ होला होइन। अब भने चाहिँ हामी थोरै रमाइलो कुराकानी त छँदैछ, हामी रमाइलो गेम पनि खेलौँ है। दुईजना भेट हुनुभएको छ एउटै ठाउँबाट, जुन खोटाङ जिल्लाको बुइपाबाट हुनुहुन्छ दुवैजना। पक्कै पनि खोटाङ जिल्लाको हुनुहुन्छ भने उहाँलाई चिनिसक्नु भएको छ। उहाँहरू हाम्रो पुस्कलजी हलेसी साइनिङ स्टारको विजेता हुनुहुन्छ नि, हाम्रो मन्मा बि राई चाहिँ अलरेडी सिङ्गर हुनुहुन्छ। र मैले एउटा सोध्न छुटाएँ एउटा कुरा, हाम्रो पुस्कलजीको गीत आउँदै थियो, के कस्तो भयो त्यो बारे पनि थोरै कुराकानी गरौँ है।
यो गीत बजारमा आउन लागेको छ, धेरै दिन लाग्दैन, एक हप्ता जतिमा यो गीत बजारमा आइसक्छ।
हजुर।
र यो गीत खोटाङ हलेसी साइनिङ स्टार हुँदा प्रायोजन गरेको गीत थियो। यसमा सङ्गीत डिआर आटो दाइले अनि एरेन्ज राजु कार्की दाइले अनि शब्द सिबी गुरुङ दाइले गर्नुभएको थियो। अनि यो गीत एकदम बजारमा छिट्टै आउनेछ र सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु।
ओके, सधैँ चाहिँ हाम्रो पुस्कलजीलाई चाहिँ उहाँको दाइ प्रदीपसँग देख्थ्यौँ, आज मनमा बीजीसँग देख्दाखेरि अचम्म, धेरैलाई अचम्म लागेको हुनसक्छ। र उहाँहरू दुवैजना एउटै फिल्डमा हुनुहुन्छ, एउटै फिल्डमा अगाडि बढिरहनु भएको छ। बेस्ट अफ लक दुवैजनालाई है।
Thank you.
Thank you.
अनि हाम्रो मन्माजीको चाहिँ कुनै कम्पिटिसनहरूमा केही पार्टिसिपेट भएको छ कि छैन अहिलेसम्म?
म चाहिँ खोटाङ सुगम स्टारमा, खोटाङ सुगम स्टारमा 5 क्लासमा थिएँ त्यतिखेर, अनि सानै थिएँ।
हजुर। हजुर। सानै हुनुहुन्थ्यो।
त्यतिखेर त अब हुन्छ नि प्रोग्रामको स्टेज हुन्थ्यो, स्टेजमा पनि पुग्न सक्दैन थियो। अर्गनाइज गर्ने दाइहरूले बोकेर माथि लानुहुन्थ्यो। उहाँहरूलाई म हृदयदेखि सम्झिन चाहन्छु, जहाँ भए पनि सम्झिन चाहन्छु। एकजना दाइ त हुनुहुन्छ सुभाष सर्जन, उहाँको गीत पनि मैले गाइसकेकी छु, उहाँहरूलाई सम्झिन चाहन्छु।
हजुर।
मैले खोटाङ सुगम स्टारमा सेलेक्ट भए चाहिँ भए पनि एउटा राम्रै स्थान।
सेलेक्ट चाहिँ हुनुभयो। ओके, अनि अबको फर्दर डेजहरूको प्लानिङ के छ हाम्रो मन्माबीको?
अब त्यस्तो प्लानिङहरू भन्दा पनि अब हामी भनेको म्युजिकमै हिँडिराख्ने मान्छे, अब त्यही म्युजिकलाई नै सिकिरहेको छु, राम्रो गर्दै जानेछु अनि रेकर्डिङहरू गर्दै जान्छु, त्यही हो।
हजुर। भइरहेछ। ओके, यहाँको गीत पनि आउनु लाग्छ है, सबैजनाले हेरिदिनु होला।
हजुर।
अनि हाम्रो पुस्कलजी यहाँको दाइ अब प्रदेश नम्बर 1 को कम्पिटिसनमा हुनुहुन्छ, यो कुरा हामीले अगाडि पनि जानकारी गराइसकेका छौँ। र कतिको मिसिङ भइरहेछ अहिले यहाँ नहुँदाखेरि चाहिँ, कतिको मिस गरिरहनु भएको छ?
होइन, दाइलाई मिस त भइरहेको छ किनकि अस्ति यहाँ छेउमा हुनुहुन्थ्यो, अहिले हुनुहुन्न। अनि
आज चाहिँ मैले प्रतिस्पर्धा गर्न पाइनँ भनेर आज म शेर हो भनेर खुब गर्व लागिरह होला।
होइन, त्यस्तो होइन, आज शेर उहाँ हुनुहुन्छ, अभियसली उहाँ शेर हुनुहुन्छ। र थोरै दाइले मिस चाहिँ गरिरहेको छु किनभने अस्तिसँग सँगै गाइन्थ्यो, सँगै बसिन्थ्यो, अनि आज साथमा हुनुहुन्न अनि दाइको कमी उहाँले हुनु दिनुभएको छैन।
हजुर। हजुर।
हजुर, उहाँले गाउनुहुन्छ, अब एकदमै साँचो मनबाट भन्यो।
उहाँले दिनुभएको छैन, यो साँचो मनबाट भन्नुभयो कि बाहिर?
अनि थोरै दाइ भए जस्तो त हुँदैन नै, तर पनि केही हदसम्म उहाँले
केही हदसम्म चाहिँ उहाँले रिकभर गर्दै हुनुहुन्छ।
हजुर।
ओके, ठिक छ। र अब चाहिँ हामी गेम खेल्छौँ है, रमाइलो कुराकानी भइरहेको छ र यसैमा हामी अझ थप रमाइलो गर्नेछौँ। र रमाइलो गेम चाहिँ के खेल्छौँ भने आज चाहिँ हामी यो कमैलाई मात्रै मैले खेलाएको छु, योभन्दा अगाडि अरू च्यानलमा पनि मैले धेरै यस्तो डबल मिनिङवाला अनि दिमाग खाने कमन सेन्सवाला क्वेसन र अर्को भनेको चाहिँ डर्टी माइन्डवाला जुन चाहिँ धेरैले हेर्नुहुन्छ, धेरै रुचाउनु हुनुहुन्छ यस्तो खालको गेमहरू चाहिँ। र आज मैले विशेष गरी अब यसलाई मैले डर्टी माइन्ड भन्ने कि अब डबल मिनिङवाला, तपाईँले जे बुझ्नुहुन्छ त्यही हो। र आज हामी चाहिँ यही डबल मिनिङवाला, म चाहिँ डबल मिनिङवाला गेम खेलाउन गइरहेको छ हाम्रो गेस्टहरूलाई। तपाईँहरूले चाहिँ योभन्दा अगाडि यस्तो खालको गेमहरू खेल्नु भएको छ कि छैन?
छैन, खेलेको छैन।
छैन, आज फर्स्ट टाइम।
छैन है। कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै।
ओके, डर्टी माइन्ड भन्ने बित्तिकै दिमागमा कस्तो खालको क्वेसन
अनि एकदमै डर पनि लागिरहेछ, कस्तो चाहिँ क्वेसन आउने हो भनेर एकदमै सोचिरहेको छु।
सोचिरहनु भएको छ? कहिलेकाहीँ सुन्नु भएको छ कि छैन डर्टी माइन्डवाला क्वेसन भन्ने त्यस्तो
त्यस्तो कुनै कुनै इन्टरभ्यूहरू हेर्दाखेरि चाहिँ सुनिरहेको हुन्थेँ।
सुनिरहन्छ? कतिको रमाइलो लाग्छ त्यस्तो?
ठिकै।
हाम्रो पुष्कलजीलाई कम बोल्नुहुन्छ,
एकदम रमाइलो लाग्छ मलाई चाहिँ। होइन कमल होइन, बोल्ने पालो नआएर चाहिँ हो।
कतिको एक्साइटेड हुन्छ? बोल्नु पालो नआएर? ओके, अब मैले पुष्कलजीलाई म पालो दिएको दिएकै गर्छु है त।
ल,
अब म सुरुमा पालो हाम्रो पुष्कलजीलाई पनि दिन्छु नि त। ओके, म क्वेसन सोध्छु, तपाईँलाई एन्सर दिनुपर्ने हुन्छ है।
ओके।
यस्तो खालको अगाडि फेस गरेको छैन भन्नुभयो, आज फेस गर्नुहुँदैछ हाम्रो पुष्कलजी र हाम्रो मनमा बिजीले। म क्वेसन सोध्छु है। केटीको दुईवटा हुन्छ, महिलाको तिनवटा हुन्छ, के होला? ल हाम्रो पुष्कलजीलाई केटीको दुईवटा हुन्छ, महिलाको तिनवटा हुन्छ, के हो यो?
केटीको दुईवटा हुन्छ, महिलाको तिनवटा।
के होला पुष्कलजी? हार्यो भने पनिसमेन्ट मैले भन्दा पनि हाम्रो जो तपाईँको अगाडि हुनुहुन्छ नि दुवैजना हुनुहुन्छ, तपाईँले नमिलाए उहाँले, उहाँले नमिलाए मैले, तपाईँले।
ओहो।
केटीको दुईवटा हुन्छ, केटाको तिनवटा हुन्छ, गेस गर्नुहोस् न, भनिदिनुहोस् फ्याट फ्याट एन्सर।
फेरि क्वेसन?
केटीको दुईवटा, सरी, केटीको दुईवटा, महिलाको तिनवटा। म बोल्दा बोल्दै आफै कहाँ पुगेँ कि के हो?
अक्षर मतलब त्यो लेख्दाखेरि केटी अनि महिला
हो र, हो र, त्यस्तो पनि हुन्छ र?
हो जस खै नत्र होइन भने अब के
होइन, हाम्रो मनमा बिजीले भन्नुहुन्छ, हो कि होइन?
त्यही हो म पनि।
वा वा, एकदम फरवर्ड, फास्ट फरवर्ड हुनुहुँदो रहेछ हाम्रो पुष्कलजी। 100मा 100 प्राप्त गरिसक्नुभयो, कङ्ग्रेचुलेसन है सुरुमै।
मलाई
ओके, अब हाम्रो मनमा बिजीलाई जान्छ क्वेसन। केटाले लुकाएर हिँड्छन् होइन, तर केटीले चाहिँ देखाएर हिँड्छन्, के हो? ओके, पुष्कलजी पनिसमेन्ट दिनको लागि रेडी हो? मनमा बिजी सोच्दै हुनुहुन्छ, पक्कै पनि उहाँले यसको एन्सर मिलाउनु हुँदो रहेछ भन्ने मलाई लागिसक्यो। हाम्रो पुष्कलजीले फ्याटै मिलाइदिनु भयो है, कति फास्ट।
क्वेसन केटाले देखाएर हिँड्छ,
केटीले देखाएर हिँड्छ, केटाले चाहिँ लुकाएर हिँड्छ, के होला?
केटीले
पुष्कलजी के लुकाउनुहुन्छ? के लुकाउनुहुन्छ? तपाईँ के देखाएर हिँड्नुहुन्छ? के देखाएर हिँड्नुहुन्छ? ल गेस गर्नुहोस्, के होला त?
पास।
पास हुँदैन होइन, ट्राई गर्नुपर्छ पुष्कलजी, पेल्न पर्यो।
ट्राई गर्नुपर्छ, ट्राई त गर्नै पर्छ, मिले पनि नमिले पनि होइन।
नमिले पनि होइन, ट्राई गर्नु पर्यो। ल के होला?
अब केटाहरूले नेल पोलिस हाल्यो भने लुकाउँछ, केटीहरूले देखाएर हिँड्छ, त्यही होला।
हो, लुकाछ, लुकाछ,
छैन लुकेको छैन,
नङ लुकाउनै मिल्दैन। ल पास होइन, पास दिने हो र पुष्कलजी?
पास। पास।
पास नदिने भन्नु चाहिँ पर्छ तपाईँले चाहिँ होइन।
उहाँलाई दिने, उहाँलाई क्वेसन यो, उहाँलाई
भन्नु चाहिँ पर्यो।
भन्नु चाहिँ
उहाँलाई मैले भनिसकेँ।
ल मैले भन्ने भन्दा पनि पुष्कलजी हाम्रो उहाँ हुनुहुन्छ जज। ल पुष्कलजीलाई मैले छोडिदिएँ, पास दिनुहुन्छ भने पास हुन्छ, हुँदैन नि होइन, यति चाँडो पास हुन्छ? हुँदैन।
होइन। कहिलेकाहीँ बाँसघारीमा ढुङ्गा हान्दाखेरि ढुकुर झर्छ अरे कि, अनि ढुकुर पनि झर्नु सक्छ, त्यही भएर म पनि
लाग्छ लाग्छ नि। ल ढुकुर झारिदिनुहोस्,
ट्राई त गर्नुपर्छ होइन।
ट्राई गर्नु पर्यो।
गर्नुपर्छ भनेपछि त
भनिदिनुहोस् न, फ्याट फ्याट भनिदिनुहोस् न, चार पाँचवटा एन्सर मिल् होइन, त्यहाँमध्ये एउटा मिल्न सक्छ नि त।
पास, म त सोच्नै सकिनँ।
ल पनिसमेन्ट दिनुहोस्, के दिनुहुन्छ? पुष्कलजीले नै पनिसमेन्ट दिने है, मैले होइन।
नै उहाँले भन्नुपर्छ एन्सर, अनि मात्रै पनिसमेन्ट।
ओके उहाँलाई
होइन होइन, भन्न सक्नु भएन भने
होइन होइन, मैले भन्नु सके पनि नसके पनि तपाईँले त पनिसमेन्ट त पाउनुहुन्छ होइन। म ट्राई चाहिँ गर्छु।
फेरि दुवैजनाको पनिसमेन्ट हुन्छ
ए त्यसो भए म भन्दिनँ, म त्यसो भए भन्दिनँ।
होइन,
अँ, त्यस्तो हुँदैन, भन्नुपर्छ भन्नुपर्छ भन्नुपर्छ।
दुवैजनालाई। ल
के चाहिँ हुनसक्छ त?
के होला?
कम्मर।
कम्मर?
ए
केटीले चाहिँ देखाएर छोटो छोटो लुगा लगाएर देखाएर हिँड्ने, केटाले चाहिँ लुकाएर हिँड्ने हो। खोइ हामीले हाम्रो मनमाजीले देखाउनु भएको छैन त।
होइन, अब हिरोनीहरू त देखाउनुहुन्छ नि त।
हिरोनीको कुरा गर्दै कहाँ हिरो नि पुग्नु भयो, नजिकै हुनुहुन्छ यहाँ।
होइन? ओके ओके, प्राय महिलाहरूले त्यसरी त्यस्तो कपडा लाएर हिँड्नुहुन्छ त नि, छोरा मान्छेहरूले केटाहरूले चाहिँ त्यस्तो कपडा लाउनुहुन्न, त्यही भएर मैले भने।
ओके, तपाईँहरू दुवैजनाले भन्न सक्नु भएन, यसको एन्सर म भन्छु। तपाईँहरू दुवैजना पनिसमेन्टको लागि रेडी हुनुहोस् है। हाम्रो मनमा बिजीले चाहिँ अघि ब्याग बोकेर आउनु भएको थियो, तर पर्स हुन्छ नि त्यो लाइक पर्स, पैसा राख्ने पर्स, तर तपाईँले चाहिँ लुकाएर राख्नु भएको छ कि हाम्रो मनमा जीको त्यहाँ लडिरहनु छ, तर पुष्कलजीको छैन, किन होला? अब दुवैजना पनिसमेन्टको लागि रेडी। के पनिसमेन्ट? ल आफैले चुज गर्नुहोस्। ल दुवैजनालाई पहिलोचोटि पराएको छ, अब के गर्नुहुन्छ?
जे दिनुहुन्छ त्यही गर्न तयार छौँ हामी।
ओके, ड्युट गीत गाउनु पऱ्यो तपाईँले, ड्युट दुईजनाले मिलेर।
ओके।
कुन गीत गाउनुहुन्छ?
डाली डाली गाउँ।
सल्लाह गर्नुहोस्।
ओके
यो चाहिँ एकदमै मलाई चाहिँ एकदमै राम्रो लाग्छ, उहाँलाई कस्तो लाग्छ। यो गीत गाएर सुनाउन गइरहेको छौँ। डाली डाली फुल फुल्यो।
ओके।
डाली डाली फुल फुल्यो, पात पातमा भोले, फुल भुल्यो भमरामा, फुल भुल्यो भमरामा, कुन्नी के मामा भोले, कुन्नी के मामा भोले।
डाली डाली फुल फुल्यो, पात पातमा फुले, फुल फुल्यो भमरामा, फुल फुल्यो भमरामा, कुन्नी के मामा भुले, कुन्नी के मामा भुले।
किन होला हिजो आज बरालिन्छ मन यो, जति बाँधी राखो भन्छु उति उड्छ मन यो। बिर्सो बिर्सो बिर्सो।
ल ओके, यति मिठो गाएर सुनाइदिनु भयो होइन। तपाईँहरूको एकदमै जोडी त एकदमै दर्शकहरूले योभन्दा अगाडिको इन्टरभ्यूबाट पनि रुचाइसक्नु भएको छ। कतिको चान्सेस छ दुईजनाले सँगै गीत निकाल्ने, सँगै गाउने चाहिँ?
अवश्य पनि हुन्छ।
कतिको इच्छा छ पुष्कलजी?
मलाई त
सोच्दै हुनुहुन्छ गरेर?
होइन, उहाँसँग गाउने मलाई एकदमै रहर छ, इच्छा छ होइन, राम्रो गाउनु छ र होइन, राम्रो गाउने मान्छेसँग आफू नराम्रो गाउने भए पनि गाउनु त मन लाग्छ नि।
रहर छ। गाउनु त मन लाग्छ है, गाउनु त मन लाग्छ।
हो, गाउनु मन लाग्छ।
ओके, गाउनु पनि मन लाग्छ। हामी गेम खेल्दैछौँ र बिच बिचमा कुराकानी पनि अभियसली हुने नै छ। र मैले डबल मिनिङवाला गेम खेलाइरहेको छु। यो धेरैले बुझ्नुहुन्छ डर्टी माइन्डवाला क्वेसन भनेर पनि बुझ्नु होला, तर मैले त्यस्तो डर्टी खालको पनि क्वेसन चाहिँ लिएर आएको छैन। ल क्वेसन रहेको छ, आधा आफै छिर्छ, आधा चाहिँ हातले छिराउनुपर्छ, के होला? कता हाम्रो मनमा बिजीबाट जाउँ, किनभने अघि टर्न बाई टर्न होइन, आधा चाहिँ आफै छिर्छ, आधा चाहिँ हातले छिराउनुपर्छ।
उहाँको टाइट कपडा।
टाइट कपडा, टाइट कपडा पनि त सुरुमा त हातले नै लाउनुपर्छ नि त। के होला? सोच्दै गर्नुहोस् पुष्कलजी। मनमा बिजीले आज एउटा पनि क्वेसनको एन्सर दिनु भएको छैन है, हो कि होइन पुष्कलजी?
हो,
त्यही भएर यो चाहिँ पक्कै पनि मिलाउनु पर्छ उहाँले। च्यालेन्ज भयो हाम्रो मनमा बिजीलाई,
आधा
आधा आफै छिर्छ, आधा हातले छिराउने।
आधा हातले छिराउनु पर्छ। सजिलो छ एन्सर, त्यस्तो गाह्रो छैन भन्नु पनि।
त्यस्तो के रहेछ?
कसरी छ सोच्नुहोस्, 4-5वटा बाँसघारीमा ल अहिले ढुङ्गा हान्नुहोस्, ढुकुर झर्छ कि झर्दैन ल होइन पुष्कलजी?
हो।
हो पुष्कलजीले हो दिइसकेपछि हो क्या।
तर
पास।
होइन दिदी, पास पास हुँदैन, गिभअप गर्ने बानी राम्रो हो कि होइन पुष्कलजी?
होइन,
होइन, त्यही भएर ट्राई त गर्नुपर्छ, ट्राई गरेपछि अवश्य सफल हुन्छ, प्रयास गर्नु पर्यो।
त्यो त के भन्नु त? औँठी।
औँठी औँठी आधा चाहिँ के जादु कि छडी भन्दै आउँछ, त्यो पनि त हातले नि लाउनुपर्छ नि त सुरुमा त, हातै युज गर्नुपर्छ सुरुमा त।
के रहेछ त्यस्तो?
आधी चाहिँ आफै छिर्छ होइन, हातले छिराउनु चाहिँ आधी पर्छ के। जस चुरा चुरा पनि सुरुमा हातले नि लगाइन्छ, हातले नि समाइन्छ।
चुरा। अब के हो त त्यो त?
पुष्कलजी ल मनमा बिजी
उहाँलाई नै भयो।
मेरो टर्न हो।
जुत्ता।
के हो तपाईँ त 100मा पनि 200 पास हुनुहुन्छ त। पुष्कलजी अब पनिसमेन्ट दिउँ त।
हुन्छ, म तपाईँलाई एकदम साथी भएको नाताले सजिलै खालको पनिसमेन्ट दिन्छु।
दुश्मन भएको नाताले नि यहाँ कडा हुन्थ्यो रहेछ, दुश्मन भएको भए चाहिँ कडा हुन्थ्यो रहेछ।
ए ओके, हजुर, दुश्मन भएको भए त अलिक कडै दिनु पर्थ्यो।
के दिनुहुन्छ?
ठिक छ, एकजना नायिकाको
क्यारिकेचर गर्नु पर्यो।
क्यारिकेचर अथवा कुनै डाइलग बोलेर बोलिदिनुहोस् न, होइन?
ओके ठिक छ ठिक छ, मैले यसमा थपेँ होइन। उहाँ चाहिँ तपाईँको एन्टी लाइक दुश्मन हुनुहुन्छ होइन, दुश्मन उहाँले चाहिँ तपाईँलाई ऱ्याक गर्यो, जिस्काएको जिस्काएछ जिस्काएछ जिस्काएछ। अब तपाईँले उहाँलाई फिल्मी स्टाइलमा गाली दिनु पर्यो। कसरी दिनुहुन्छ?
Oh my God.
ल, जित्नु पनि मै पनि गाली खाने अब अलिकति।
होइन सपोज एकछिन घोर अन्याय चाहिँ भएको छैन
यो चाहिँ एकदमै एकदमै घोर अन्याय नै भयो है, म गाउने मान्छेलाई अब एक्टिङपट्टि गएपछि।
होइन। कस्तो हुन्छ भने अब गाउने मान्छेलेसँग अरू पनि स्किल हुन्छ, अरू पनि ट्यालेन्टहरू हुन्छ होइन।
ओके, त्यही ट्राई गर्नेछु।
ओके
अब हारेपछि के गर्ने, पनिसमेन्ट त लिनै पऱ्यो, सजाय भोग्नै पऱ्यो।
हारेपछि होइन सजाय भोग्नै पऱ्यो। ओके रेडी हुनुहुन्छ हाम्रो पुष्कलजी गाली खानको लागि?
म गाली खानुको लागि कान थुन्छु।
फेरि
अब म गाली गर्छु।
प्लिज दाँत देखाएर नहाँसिदिनु होला।
ओके, तर यो गाली खाँदा चाहिँ गाली खाने भन्दाखेरि चाहिँ
ल यो रियलमा
म
अलिकति ल
गाली खाने होइन।
एकछिनको लागि तिमी नै भने है उसले।
ओके तँ दिए पनि हुन्छ एकछिनको लागि।
ल ओके, म यसरी ओके हुन्छ ल,
तपाईँ उहाँ भिलेन हो नि त एकछिनको लागि, सपोज दाँत नदेखाउनुहोस् होला।
म भिलेन हो ल। ओके ल,
ट्राई मात्रै गर्छु है। तिमीले यो गेममा जित्यो भन्दैमा एकदमै धेरै एकदमै फुर्ती लगाउने हो, पिटाइ खान्छ।
अनि दाँत देखाएर कसैले गाली गर्छ? स्माइलको साथमा गाली गरेको मैले फर्स्ट टाइम सुनेँ हाम्रो मनमा बिजीले।
मैले कहिले नि गरेको छैन नि त यसरी, त्यही नि
भनेपछि स्कुलमा केटाहरूले जिस्कायो भने गाली दिनुहुँदा पनि जहिले स्माइलकै साथ दिनुहुन्छ कि
होइन। स्कुलमा त एकदमै रिस उठिहाल्ने पहिले त हुन्छ नि।
एग्रेसिभ? ल एकचोटि एग्रेसिभ भएर पुष्कलजीलाई थर्काउनु एक शब्दमा पुष्कलजी थर्र हुनु पर्यो, काँप्नु पर्यो।
तिमी किन मेरो मलाई एकछिन, तिमी किन आज हिरो बनेको? गेममा विनर भयो भन्दैमा मलाई जे पिट्यो भन्न पाउँछ भयो।
आज सेट वेट लाएको छु नि त भन्ने, आज सेट वेट कपालमा लाएको छु नि त, त्यही भएर हिरो भयो होइन। ओके एकदमै रमाइलो भइरहेको छ होइन। गेम पनि खेलिरहेछौँ किनभने सिङ्गिङ एउटा पाटो भयो, अर्को आफूसँग छुट्टा छुट्टै कला हुनसक्छ होइन। त्यो चाहिँ अब बाहिर आएको हुँदैन र आज चाहिँ हामीले बाहिर ल्याउन खोज्यौँ। तर पनि हाम्रो मनमा बिजी चाहिँ एकदमै गुड मान्छे हुनुहुँदो रहेछ, गाली दिँदा पनि जहिले स्माइलको साथमा।
ओ
हाम्रो पुष्कलजी एकदमै लक्की, फर्स्ट टाइम गाली खाँदाखेरि यस्तो स्माइलको साथमा गाली खानुभयो।
म भएको गाली खाने मान्छे
र अब म एउटा क्वेसन सोध्छु, अब लास्ट क्वेसन है। जति नै गोरो भए पनि गोरी मान्छेको एउटा चिज कालो हुन्छ, के होला?
मलाई नै हो यो क्वेसन।
मलाई होला।
यता पुष्कलजीलाई टर्न बाई टर्न मलाई होला, उहाँले त मिलाइदिनुहुन्छ होला।
ए ओके, हजुर, के भयो क्वेसन एकचोटि फेरि?
जति नै गोरी भए पनि गोरी मान्छेको एउटा चिज चाहिँ कालो हुन्छ, के होला? के होला त्यस्तो के हुनसक्छ? पक्कै पनि हाम्रो पुष्कलजीले दिमाग लगाइसकेपछि ठाउँमै लगाइदिनुहुन्छ क्या। मासघारीमा ढुङ्गा हान्नुहोस्,
गोरी मान्छेको
एउटा कालो चिज हुन्छ, के होला? ल मनमा बिजी, यो चाहिँ तपाईँलाई लास्ट चान्स है, सोच्दै गर्नुहोस्।
कपाल।
कपाल पनि त कालो बनाइदिन्छ नि त आजकलको जमानामा, सेतो हरियो जस्तो पनि बनाउनु मिल्छ।
ओके, त्यसो भए परेला परेला। ओके,
परेला पनि जे गर्नु पनि मिल्छ।
यो मेरै हो, यो मेरै हो, मेरै हो यो।
ओहो,
ल बाँसघारीमा ढुङ्गा हान्नुहोस्, टुइकी टुइकी ननस्टप हान्ने हो कि ढुङ्गा, एकचोटि हानेर पनि।
अब म हान्नेवाला छु यता बाँसमा।
ठिक छ, तपाईँ हतारिनु हुँदैछ, म छिटै गरेँ है त।
ढुङ्गा हान्नुभयो, रेडी हुँदैछ ढुङ्गा, अब उहाँले फाल्न मात्र बाँकी छ है।
ओके,
टिप्नु भयो ढुङ्गा?
आँखाको नानी लास्ट मेरो।
आँखाको नानी भित्र कि
मैले त यहाँ ढुङ्गा राखिसकेको छु।
ओके, यो पनि मिलेन। आँखाको नानी पनि धेरै मान्छेको चाहिँ कोइलो पनि हुन्छ, निलो पनि हुन्छ कि, त्यो चाहिँ कालो हुन्छ कि, कालो हुन्छ, त्यसलाई चाहिँ चेन्ज गर्नु पनि मिल्दैन कि, त्यो नेचुरल नै हो, त्यो नेचुरल हो, कुनै आर्टिफिसियल गर्न पनि मिल्दैन त्यसलाई।
ए
ल यति अप्सन दिइसकेपछि ल उहाँलाई ल ढुङ्गा फालिदिनुहोस्,
हजुर, अब चाहिँ उहाँको
ढुङ्गा छ यहाँ, सबैले हेर्नुहोस् है, यहाँभित्र ढुङ्गा छ।
ल दिनुहोस् प्लिज। हाम्रो यो क्यामेरा जो खिचिरहनु भएको छ उहाँको टाउकोमा नलागोस् अनि हाम्रो क्यामेरामा नलागोस् प्लिज।
छाया हो।
होला कि होइन होला? के मिलाइसक्नु भएको छ हाम्रो मनमा बिजीले। ल अब लास्ट चान्स, तपाईँलाई पनिसमेन्ट भोग्न तयार हो?
ओके।
ओके ल
लास्टमा जे भए पनि हिरोको रोल लास्टमा आउँछ भनेको हो रहेछ।
हिरोको लास्टमा हो पुष्कलजी।
होइन, अब कम्पिटिसन थियो भने त अब त्यो नम्बरै जोड्ने हो त मैले जितेको थिएँ, हिरो भनेर के गरेर
हिरो त मै हो होइन, हिरो त मै हो भन्दै हुन्छ पुष्कलजी।
विनर त मै हो।
ल अब पनिसमेन्ट दिनुहोस्। पनिसमेन्टमा कतिको फेस गर्न सक्नुहुन्छ उहाँले है?
ओके,
के थियौँ एकदमै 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 गाह्रो थियौँ भनेको रुन लाग्नु भइसक्यो क्या, त्यही भएर।
के दिनुहुन्छ? पुष्कलजी सधैँ हाँस्नुहुन्छ, आज उहाँलाई रुने क्यारेक्टर दिँदा पनि केही फरक पर्दैन।
होइन है, मलाई रुन आउँदैन खास।
अब हुन्छ नि तपाईँको सपोज तपाईँको गर्लफ्रेन्डले तपाईँलाई
धोका दियो, धोका दियो।
अनि त्यसपछि तपाईँको रियाक्सन कस्तो हुन्छ त्यतिखेर?
अब ल सपोज हाम्रो मनमा बिजी नै एकछिनको लागि girlfriend,
ओ my God, म होइन,
होइन, मैले त उहाँलाई अघि होइन साथी भने अलिक सजिलै दिएको थिएँ, तर अप्ठ्यारै दिनु पर्थ्यो रहेछ। तर
साथी त लास्टमा त के हो दुश्मन।
तपाईँले अप्ठ्यारै दिनुभएको थियो।
ठिक छ ठिक छ है,
मैले कसरी अब रियाक्सन देखाउने त,
कसरी ल
हाँस्नु त मिलेन है।
हाँस्नु मिलेन। ल सपोज म तपाईँको गर्लफ्रेन्ड होइन, एकछिन तपाईँलाई मैले यस्तरी ब्रेकअप दिन्छु होइन,
ओके ओके
ह्या तिमी जस्तो केटा त कति छन् कति छन्, तिमी जस्तोको पछि लगाएर मेरो कहिले उँभो लाग्ने होला, छि।
ओके। तिमीले म जस्तो केटाहरू मभन्दा राम्रो र धनीहरू धेरै भेटाउँछौ, तर म जतिको माया गर्ने केटा कहिले भेटाएको
माया आजकलको जमानामा पनि माया भनेर हुन्छ। खतरा गर्नु हुँदो रहेछ हाम्रो पुष्कलजी।
हस्, thank you.
किन मायामा पहिला पनि धोका पाइसक्नु भयो?
होइन, यो चाहिँ फिल्मले गर्दाखेरि अलिकति हजुर फिल्म।
फिल्मी। ओके, हाम्रो यो थोरै भए पनि एकछिन फिल्मी सिन चाहिँ क्रिएट गऱ्यौँ है। Thank you so much दुवैजनालाई। यति यो सिन क्रिएट गर्नको लागि चाहिँ यहाँहरू दुईजनाको ठुलो हात रहेको छ। र अब भने चाहिँ हामी एक एकजनाको गीत सुन्छौँ।
यो चाहिँ एकदमै पुरानो गीत, आफ्नो गीतको चाहिँ मेरो डुएट सङ भएको कारण यो गीत गाएर सुनाउनु गइरहेको छु। यस्तै रहेछ यहाँको चलन। यस्तै रहेछ यहाँको चलन, यस्तै रहेछ यहाँको चलन, हार्नेको आँसु आँसु, जित्नेको हाँसो हाँसो, हार्नेको आँसु आँसु, जित्नेको हाँसो, मेरो छैन केही हजुरलाई गुनासो, मेरो छैन केही हजुरलाई गुनासो, यस्तै रहेछ यहाँको चलन। Thank you.
Okay, अब हाम्रो पुष्कलजीको पालो।
हुन्छ, हस्, thank you. यो मेरो रेकर्डिङ भइसकेको गीत र बजारमा आउनु बाँकी, यही गीत सुनाएर म थोरै अन्तरा गाइदिन्छु। यो गीतको सङ्गीत गर्नुभएको छ डिआरटु दाइले र शब्द रहेको छ सिबी कुलुङ दाइको र एरेन्ज रहेको छ राजु कार्की दाइको। हुन्छ, हस्, यो बजारमा आउन लागेको गीत हो र रेकर्डिङ भइसकेको छ। हुन्छ, हस्, म यसको स्थायी गाएर सुनाइदिन्छु। जिउन गाह्रो हुँदो रहेछ माया टुटेपछि, सिउन गाह्रो हुँदो रहेछ मन फाटेपछि, टुटेको यो मायालाई जोड्न पाए फेरि, फाटेको यो मनलाई सिउन पाए फेरि, जिउनु हुन्थ्यो जिन्दगी यो ऐना हेरी हेरी, ऐना हेरी हेरी, ऐना हेरी हेरी, ऐना हेरी हेरी। हस्, thank you. र यो गीतलाई एकदमै माया गरिदिनु होला भन्दै यो गीत बजारमा आउनका लागि अब धेरै दिन बाँकी छैन। एक डेढ हप्तामा तपाईँहरूले यो गीत सुन्न पाउनुहुनेछ र सबैजनाले यो गीतलाई एकदमै सपोर्ट र माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु।
ओके, दुवैजनालाई समयको लागि thank you so much र आगामी दिनहरूको लागि त बेस्ट अफ लक छँदै नै छ। र अब चाहिँ हामी जाँदा जाँदै मैले भन्दा पनि यहाँहरूले चाहिँ के भन्न चाहनु भएको हो कि भन्ने जस्तो लाग्यो। सो
त्यस्तो भन्नुपर्ने त खासै केही छैन, त्यही पनि यो हाम्रो इन्टरभ्यू हेर्नुहुने सम्पूर्णमा के भन्न चाहन्छु भने हामीलाई सपोर्ट गरिदिनु होला। सपोर्ट माया त गरिदिइराख्नु भएको छ, सधैँ यस्तै मायाहरू पाउँदै जाउँ। अनि हाम्रो गीतहरू नयाँ नयाँ गीतहरू आउन लागेको छ, त्यो गीतहरूलाई सुनेर प्रतिक्रिया दिन हुन अनुरोध गर्दै thank you so much हजुरहरूलाई पनि।
ओके, हाम्रो पुस्कलजी।
सर्वप्रथम त हाम्रो इन्टरभ्यू हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई फेरि पनि पूर्ण नमस्कार र हाम्रो अहिले बजारमा गीत आउन लागिरहेको छ र सबैजनाको माया, साथ, सहयोग र सपोर्ट त पाइ नै रहेको छौँ र पनि यो गीतलाई उहाँको गीत र मेरो गीतलाई एकदमै सबैजनाले माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु र यसरी नै तपाईँहरूको माया सपोर्टको अपेक्षा गरि नै रहनेछौँ हामी। हस्, सबैजनालाई thank you भन्न चाहन्छु।